खिचेर।
पानी परेपछिको क्लिन काठमाडौं भनेर हाल्नुपर्छ के।
पानी परेपछि खुलेको।
पुरै यस्तरी चाहिँ बनिसकेको थिएन नि।
हामी एकचोटि बनाउँदै गर्दा आएको थियो नि, तर यसो चाहिँ कस्तो काठै काठ के।
यो सबै काठ हो।
ऊ माथि फुल होइन, त्यस्तो फिल आउँछ नि त्यहाँ हेर न।
हेर्दा चाहिँ सेम कलर काठ कलरको छ नि त है।
फेरि उ त्यो माथि हेर्नु नि फुलहरू, उता आउँछ हेर कस्तो राम्रो आउँछ। यो स्कुल हो।
खै थाहा भएन।
अब पछि आइफोन आएपछि त्यहाँ नयाँ आएर अहिलेको दुनियाँमा आउँछ।
कहिले किन तिमी त किन्छौ होला छिटै। यस्तो च्यापको कस्तो मजाले भिडियो आउँछ क्या। खै
म त तलबाट देखेको मात्रै यार, रियलमा आएर हेर्नु न बनाएको।
कहाँ छौ है तिमी? म ननिकाल त, मेरो बिहाल छ के।
कस्तो कहाँ जस्तो लागेको छ।
कस्तो राम्रो छ हेर्नु साथीहरू यहाँनिर होइन, पानी परेर है। यो चाहिँ कपन गुम्बाबाट यता आउने बाटो हो है। आज हामी दुईजना छौँ यहाँनिर है साथीहरू। यस्तो राम्रो भ्यू देखिरहेछ कि होइन, पानी परेपछिको भ्यू है यो चाहिँ।
वाउ, कस्तो राम्रो भिडियो पनि राम्रो आउँदो रहेछ।
टेन्सन है, कस्तो क्लियर छ क्या आज चाहिँ मौसम होइन। ऊ त्यहाँ छ अनि त्यसपछि म यहाँ छु है साथीहरू।
यतिकै फोटो खिच्नु
यहाँ मेरो मोबाइलमा हेर्नु होला म आएको छु कि छुइनँ, खै म त आएकै रहेनछु नि त अनि।
हाई।
यस्तो छ साथीहरू यहाँनिरको भ्यू।
ल हिँडिराखेको
है है ए ए ए अँ कसरी हिँडेको?
यो जङ्गलमा देखेको। अनि त्यो लामाले पैसा किन टिपेको, नटिप भनेको, तिमीले चाहिँ के हुन्छ र टिप्दा, अब यो पैसा त हो नि, आजकलको मान्छेले पैसा फ्याँक्छ भन्छ नि, टिपेको छ।
हामी भनेको दामी।
कुकु आवाज आएको।
क्या कस्तो राम्रो।
वा, तेरो फोटो खिच्नु मलाई।
क्या हेर न कति राम्रो क्या।
मुर्साङलाई जाउँ भनेको त अनि भन्नुपर्छ।
साथीहरू यहाँ छ हेर्नुहोस् गाउँबारी है, यस्तो राम्रो छ यहाँनिर चाहिँ होइन, यस्तो राम्रो हरियाली छ है। खुल्ला ठाउँ पनि यता मैले यतै देखेँ काठमाडौँमा है, गोकर्ण उता साखु बाहेक चाहिँ। यो चाहिँ कहाँ हो
यो त खै के पो हो, कपन गुम्बा मुनिबाट।
ठाउँको नाम? कपन गुम्बाको मुनि हो, एक्ज्याक्टली ठाउँको नाम थाहा भएन होइन मलाई। अनि त्यसपछि यस्तो छ यहाँनिर चाहिँ आलुहरू।
तिमीहरूले पछि खेती गर भने उयो सागको पनि गर।
चाइनिज साग होइन?
सबसे यो लट्टु यो सलाद खाने साग हो है, सबसे फाइदा यो सागबाट दिन्छ। धेरै बिउ पनि चाहिँदैन, थोरै भयो यस्तो धेरै प्रोडक्ट।
जानु जानु, कहाँबाट जाने? बाटो छोडिदिनु,
ल ल अगाडि जाउँ ल।
जानु।
आहा बिस्तारै भयो।
कस्तो राम्रो हौ। लडेछ नि यो त हावाले होला, अस्तिको पानीले सबै लडेछ आमा।
सबै लोराएको छ हौ। मान्छे पनि यही माथि कुद्छ।
सबै अस्तिको पानी, हिजोको पानीले होला है।
अघि बिहानको पानीमा मऱ्यो नि,
ए अघि बिहानकोले चाहिँ हो, त्यही त कस्तो लडेछ नि।
त्यो बिहानको पानीले होइन कि हावा चल्यो कि हावा
ए अँ नि त, पानी र हावा आएको थियो नि त बिहान।
कस्तो राम्रो।
अँ के
गाउँ खत्तम बनायो नि हौ। हावाहुरीले खत्तम
गाउँबारी कस्तो दामी हो के साथीहरू। तर सबै अघि बिहानको हावाले लडाएको रे, लडाएछ सबै। यता माथितिर चाहिँ पाकिसकेको छ होइन गहुँहरू। यहाँ धनियाँ छ, अनि यो चाहिँ सलाद खाने साग है साथीहरू, यो चाहिँ हो सलाद खाने साग।
सानो हुन्छ सबै
सबै फेरि उब्रिहाल्यो नि होला।
भोलि चाहिँ त्यो धेरै लाग्दैन नि।
भर्खर हरियै रहेछ नि त।
फुलको छ अहिलेको,
अन्त
पाकेको त हुन्छ नि।
पाकेको भए त लडे नि केही हुन्न थियो।
अझै एक महिना लाग्छ यो पाक्नलाई।
अँ उता माथितिर त पाकिसकेछ है।
त्यो त सुकिसक्यो, काम छैन।
अँ
त्यो त घामले सुकेर गएको
ए घामले सुकेको त्यो माथितिरको पाकेको भनेको त होइन।
छैन गाउँ। त्यो त पाक्ने त्यो घामले सुकेर।
ए पानी नपरेर होला अस्तितिर है।
मेरो त यो पानी हालेको नि त खोलाको, अहिले पो यो हरियो भएको गाउँ एकै दिनमा लगाएको त्यो गाउँले।
ए ए सुकेछ, पानी परेको थिएन नि त अस्तितिर।
त्यो गाउँ छैन नि, त्यो गाउँ छैन नि कहीँ।
ए दानै लाएन है।
गाउँ चाहिँ यो गाउँ हुन्छ नि हाम्रो त्यो नालोरेको भए त्यसो भए फेरि फल्छ नि।
यो सबै हजुरकै हो उपरसम्म
यो गएर सबै हाम्रो त्यो घर मेरै हो,
सबै? ए ऊ त्यो सागहरू पनि हजुरको हो?
सबै मेरै हो।
ए कहाँ हजुर बस्ने चाहिँ?
मेरो घर तल खरीबोट,
खरिबोटदेखि हो? ए
घर त पहिले पारमै हो, अहिले त यहीँ छ।
हजुर।
यहाँ आएको 25 वर्ष भयो
ए यो चाहिँ बारी पनि हजुरकै कि भाडामा लिएर गर्नुभयो?
हाम्रो।
ए हजुरकै हो? ए
हजुर त्यो मूलपानी पनि छ।
मूलपानीमा पनि छ? ए टन्नै रहेछ। यो गाउँलाई निकालेर धान रोप्ने होला होइन?
यो गाउँ अब एक महिनामा काट्छ काट्छ, अनि यो चाहिँ धान
हजुर। ए
धान फेरि जतिपट्टि उठ्छ,
अनि धान त मजाले फल्छ नि त यहाँ काठमाडौँमा त।
50 मुरी हुन्छ,
अँ हुन्छ हुन्छ, थोरै ठाउँमा पनि कति धेरै हुने क्या।
त्यत्रो बोल्छ नि, 50 मुरी हुन्छ यो।
अँ हुन्छ मजाले।
तपाईँहरू घर चाहिँ कहाँ नि,
हाम्रो नि उतै पाहाडतिर हो अङ्कल।
कहाँ बसेको?
अहिले चाहिँ हामी यहाँ तल दुर्गा मन्दिर बस्छौँ, पाहाड चाहिँ उता खोटाङतिर हो अङ्कल।
बिस्तारै हिँडे कन्ची लोड्छ है, यहाँ गाउँ भएको छ है,
गाउँ भाँच्दैन हो, दाइ भाँच्दैन।
बिस्तारै हिँड्नु चोट हुन्छ।
त्यही त नि। ल गयौँ अङ्कल, बिस्तारै गर्नु है काम।
ल कन्ची ल।
हस् हस्,
भयो अहिले छिट्टो छिट्टो भोलि डिलिट गर्ने बेलामा यस्तो खाली गर्दा गर्दा।
जाऊँ ल। त्यही भनेको यो अङ्कलको रे होइन साथीहरू, यो गाउँबारी चाहिँ कति धेरै क्या होइन, सबै मेरै हो भन्दै हुनुहुन्थ्यो। यस्तो मजाको बाला लगाएको नि है, तर अग्लो अग्लो ठाउँमा कस्तो सप्रेको रहेछ, अघि बिहानको हावाले लडाइदिएछ क्या नि। यस्तो भएछ गाउँबारी। उता हेर न, त्यहाँ त झन् कस्तो सोत्तरै बनाइदियो हौ, बिचमा त सुते जस्तै बनाइदिएछ हौ।
बुढो थियो नि आफ्नो।
ए थत्तेरिका,